हेर, अब तिमीले र मैले बिहे गर्नु पर्यो क्या। किन थाहा छ? आज भोलि गर्दा गर्दै यो मेरो पेट ठुलो हुन्छ के। अब घरमा सबैले देख्ने भयो, देख्यो भने त लाजको मर्नु भएन।
तिमीलाई मैले अस्ति नै भनेको होइन, औषधि खाएर उ गर भएर। अहिले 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 म पढ्दैछु, मेरो पनि त अब कुनै जबहरू गरेको छैन, कुनै जागिरहरू कामहरू गरेको छैन।
कसरी औषधि खाने हो र? अनि त्यस्तो सोच भएको मान्छेले अनि मलाई यस्तो गर्ने हो त, यस्तो अवस्थामा ल्याउने हो त?
अनि भोलि बिहे गरेपछि त बिहे गरेपछि एक्लै एक्लै भए जस्तो हुँदैन। अहिले त साथीकामा गए पनि जसकामा गए पनि जहाँ खाए जहाँ बसे पनि केही फरक पर्दैन। तिमीले त अनि अहिले नै त्यस्तो त भन्न मिल्दैन नि त, अहिले त त्यस्तो न।
तिमी हेर, अरू कुरा मलाई थाहा छैन, तिमी नाटक नगर। पहिला गर्ने बेलामा सबै थोक गर्यौ होइन, अब जब मेरो पेट बाहिर बाहिर देखिँदै गयो नि, अनि मेरो बाउआमाले घरबाट गलत त्यार निकाल्छन्, म कहाँ जाने?
अहिले त हेर, म बिहे गर्न सक्दिनँ, अहिले मेरो पारिवारिक अवस्था पनि त्यो छैन, मेरो जब जागिरहरू पनि छैन, अझै पनि केही बिग्रेको छैन, गएर गरिदिउँ त, क्युरेट गरिदिउँ त्यहाँ 1000 2000मा गरिदिइहाल्छ त्यो सबै।
यदि मलाई बिहे गरेनौ भने म तिम्रो नाममा झुन्डेर मर्छु फेरि। लाज पनि लाग्दैन है तिमीलाई?
तिमी चिन्ता तिमी भोलि अनि त्यस पछाडि भोलि अब म पनि जागिर खान्छु, केही काम गर्छु, तिमी पनि एउटा काम गरौँला, अनि सेटल हुन्छ, अनि मजाले बिहे गरौँला, अनि फेरि फेरि बच्चा जन्माउला, उ गरौँला, के छ त्यो?
म त तिमीले जे भन, म यो पेटको बच्चा चाहिँ फाल्नेवाला छैन के। केटा मान्छेहरू यस्तो स्वार्थी हुन्छ नि, हिँड्ने बेलामा सँगै हिँड्यौ, डुल्यौ, घुम्यौ, म तिमीलाई माया गर्छु, आकाशको जुन हो कि तारा झारिदिन्छु भन्दै हिँड्ने तिमी अहिले आएर मेरो पेटमा बच्चा आएपछि क्युरेट गरिदेऊ अरे, लाज लाग्दैन?
स्वार्थी होइन, होइन, परिस्थिति त्यस्तो छ नि त, तिमी आफै विचार गर्न। भोलि के तिमीलाई अनि अब
आमा बाउले त म ढाक छोप पनि गर्न सक्छु, दाइलाई के गर्ने मैले?
दाइलाई भन न तिमी, म उ गर्छु भन क्युरेट।
दाइ अझ मेरो दाइ तपाईँको साथी,
तिमीलाई दाइ तिमीलाई दाइले पनि त देखेको छैन नि, थाहा छैन नि दाइलाई देखाउँदै हिँड्ने कुरो पनि त भयो नि।
आज भोलि त थाहा भइहाल्छ, बढ्दै त कत्रो बाखा।
त्यो त त्यसलाई व्यवस्थापन गरिदिइहालौँ बेलैमा।
नाटक नगर, मैले यो बच्चा फाल्न सक्दिनँ, बरु तिमीलाई त्याग्न सक्छु, बच्चा फाल्न सक्दिनँ क्या मैले।
त्यसलाई व्यवस्थापन होइन, त्यसो नभन न, अहिले हाम्रो परिस्थिति पनि त छैन नि अहिले बिहा गर्ने। अहिले भोलि लगेर कहाँ राख्ने त तिमी भन त?
जहाँ राख्यो राख न, रुखको फेद मुनि लगेर राखेर पाल, तिमीले हो पाल्ने के अरे?
घरमा पनि घरमा पनि स्वीकार गर्दैन, आफै बिहे गरिस् आफै ल्याइस् भन्छन् बाबुआमाको कत्रो।
त्यस्तो सोच तिमीमा थियो भने त्यति बेला मलाई किन भेट्यौ?
अनि होइन,
होटेलको रुमसम्म मलाई किन पुऱ्यायौ?
मायाले त्यस्तो भनेन नि त, मलाई माया लाग्यो।
मायाले त्यस्तो गर्ने बेलामा सबै थोक गर्ने, यतातिर लिएर ल्याउने, अहिले आएर नाटक धेरै नगर है।
अनि अन्त अझ अझ अझै अझै पनि केही बिग्रेको छैन। अब कसैलाई होइन, केही बिग्रेको छैन, कसैलाई थाहा छैन।
बिग्रियो, सबै बिग्रिसक्यो।
जाउँ यो गरौँ, म पैसा 1-2 हजार 2-4 हजार कति लाग्छ, म पैसा निकाल्छु।
हेर, अरू कुरा मलाई थाहा छैन, म त तिमी बिना बाँच्न सक्दिनँ। हेर, बाआमाले पनि मलाई त्यस्तो कुरा नगर नै।
अहिले त्यस्तो नभन, हेर मेरो परिस्थिति छैन अहिले। अहिले भोलि लगेर तिमीलाई मैले बिजोग बनाएर मै भाग्नुपर्ने अवस्था हुन्छ। अनि त्यस्तो भएपछि तिमी हो त, अनि होइन छैन नि त, मेरो पनि जागिर छैन, भर्खर त पढ्दैछु।
किन भाग्छौ त अनि? बरु दुईजना दुःख सुख गरौँला कि, त्यस्तो कुरा नगर।
अब मेरो पनि एक्जाम आउन लागेको छ, उता कोरियातिरको पनि ट्राई गरी इपिएस दिएर आएको छु, नाम निस्किन्छ कि जस्तो छ, त्यहाँ नाम निस्क्यो भने झन् राम्रो हुन्छ।
मलाई बिजोग बनाएर अनि तिमी कोरिया जाने पढ्दैछु भन्ने त्यो चाहिँ हुँदैन क्या,
होइन, म तिमीलाई त्यस पछाडि मेरो त्यताको काम भएपछि त म तिमीलाई बिहा गरेर जान्छु नि, त्यो त प्रोसेस लाग्छ नि त, एक वर्ष चान्चुन लाग्छ।
त्यस्तो हुँदैन। मलाई थाहा छैन, मैले यो बच्चालाई जन्म दिने हो, तिमी यो बच्चाको बाउ हो।
अहिले चाहिँ हेर, होइन मैले
हेर, मैले यस्तै गरेँ नि घर घर सबैलाई सुनाउँछु मैले। अब
अहिले त्यस्तो नसुनाऊ न, तिमीले र मैले गरेको हो होइन, तिमीले र मैले माया पनि गरेको, माया पनि गरेको हो, माया पनि गर्छु।
तिमीले त्यति बेला कति फकाएको थियौ नि, म तिमीलाई बिहे गर्छु माया गर्छु भने होइन,
अन्त म अहिले पनि म तिमीलाई माया गर्छु, हिजो जति गर्थेँ अहिले पनि गर्छु। तर भोलि सबैले थाहा पाउँछन्, बिहा गर्ने अवस्था छैन, तिमीसँग पनि पैसा छैन, तिमीसँग पनि रोजगारी छैन, मसँग पनि पैसा छैन, मसँग पनि रोजगारी छैन, सरकारले पाल्दैन, हामीले नै।
थाहा त अब भइसक्यो के। तिम्रो पेटको बच्चा अनि तिम्रो सरकारले लर पाली, कस्तो बोलेको कि बोल्न पनि
अनि त्यही भएर त र त त्यही भएर त हामीले नै गर्नुपर्छ, जे गर्नुपर्छ सबै हामीले नै गर्नुपर्छ। त्यही भएर अहिले हेर, तिम्रो पनि भलाइको लागि मेरो पनि भलाइको लागि भनेर यो पेटको बच्चा क्युरेट गरौँ।
मलाई त आएन। हेर,
त्यहाँ मैले चिनेको छु, मैले हिजो पनि त्यहाँ साथीसँग कुरा गरेको थिएँ, उसले मलाई बरु तिमीलाई पैसा पैसा चाहियो भने 2-4 हजार म दिन्छु भनेर भनेको थियो।
कुनै हालतमा गर्दिनँ, कुनै बरु बिख खाएर मर्छु, यसलाई पनि मार्छु, तर तिमीलाई फसाएर मर्छु, चाहिन्न।
मेरो एकदम जिग्री दोस्त हो, मेरो मिल्ने कलेजको साथी हो। यो गरौँ, अनि भोलि परिस्थिति राम्रो भएपछि म तिमीलाई एकदम ससम्मानका साथ तिमीलाई बिहा गर्छु, लान्छु। मैले त्यो एकचोटि गएर म धोका दिन्न।
जब पेटको बच्चालाई नै फालिसकेपछि म तिमीसँग किन बिहे गर्नु क्या?
होइन, बच्चा त फेरि भइहाल्छ नि, किन चिन्ता गर्छ?
नाटक नगर, त्यस्तो हुँदैन।
पछि पछि तिनवटा बनाउला न, किन आत्तिन्छौ?
नै मलाई यसैको माया छ नि, नै मलाई यसैको यही बच्चाको माया छ।
म छँदैछु, तिमी छँदैछौ, बच्चाको के चिन्ता गर्छौ?
हेर, मलाई एउटा कुरा सुन, एउटा मेरो कुरा सुन न पहिला।
तिमी यति यति राम्री छौ, म पनि यसो जल्दो जल्दो बल्दो छु। अनि भन न।
आमाले के भन्दै हुनुहुन्छ थाहा छ हिजो?
ए,
के हो नानी, त्यो त आजकल त धेरै मोटा खाएको छ, पुरै पेटै देखिएको छ, कति मोटा कि भनेर भन्नुभयो आमाले।
ग्यास्ट्रिकले फुलेको भन्न, ग्यास्ट्रिकले फुलेको भन न।
मैले भने ग्यास्ट्रिकले होला, कस्तो गाह्रो भइरह पेट उ भएर भने मैले।
ग्यास्ट्रिकले भन न।
हेर है, कतै केही गरेर त हिँडी छैनस् नि भनेर भन्नु थियो। दाइले पछाडिबाट सुनिरहेको थियो।
बरु छिटो छिटो गरेर आज भनौँ भोलि भनौँ झन् ठुलो हुँदै जान्छ।
दाइले
भोलि तिमीले त्यस्तो गर्यो भने त म त भाग्नुपर्ने अवस्था हुन्छ त। बरु यसलाई चाहिँ अब भोलि आज
तिमीलाई भाग्नु होइन, तिमीले त्यस्तो गर्यो भने तिमीलाई मैले फसाएर के के गर्छु याद गर फेरि।
आज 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 बुधबार हो, शुक्रबार त्यहाँ एउटा मैले चिनेको डक्टर आउँछ अरे, मैले चिनेको छु, मेरो साथीको दाइ हो, त्यो शुक्रबार गएर त्यो गरौँ, यसलाई चाहिँ देखि क्युरेट गरौँ।
जान्न, कुनै हालतमा जानु म गर्दै गर्दिनँ।
कहाँ जान्छस् त? कहाँ जान्छस् चाहिँ? कहाँ जान्छस् चाहिँ? त के भएको त? हँ, त के भएको?
गल्ती भयो त के गर्ने त? मैले जानेर गल्ती गरेको होइन।
तँलाई घरमा फ्रिडम दिएको यही गर्नलाई हो? यही गर्नलाई दिएको फ्रिडम?
मलाई बिहे गर्छु भनेर भन्छ उसले, अनि
होइन, मैले बिहे गर्छु त भनेको छु नि, मैले बिहे गर्छु भनेको छु।
यता आइज, यहाँ बस, यहाँ बस।
बिहे गर्छु म तँलाई माया गर्छु भनेर भनेको भएर सबै भएको।
ए अनि बिहे गर्छु सबै गर्छु भनेपछि अनि सबै गरिदिने? घरको इज्जतको ख्याल राख्नु पर्दैन?
थाहा भएन, गल्ती भयो दाइ।
होइन, मैले
यता आइज, अलि यता आइज। त यता बस। कहाँ अगाडि? मेरो अगाडि किन?
ए
हेर तँ मेरो साथी भएर मात्रै हो, नत्र तँलाई म के गर्थेँ? मलाई एकदम रिस उठिरहेको छ हेर।
हो त, होइन, मैले उसलाई भन्ने साथीलाई त तिम्रो बहिनी हो, मैले तिमीलाई भन्ने भनेर सोचिरहेको थिएँ होइन। अब हाम्रो त्यस्तो भइहाल्यो, अब मैले गरेको हो गरेको होइन पनि भन्दिनँ, अब त्यस्तै अब भइहाल्यो होइन। तर म मिलाउँछु, अब मलाई एक दुई दिनको टाइम चाहिँ चाहिन्छ। त्यो
अह, एक दुई दिनको टाइम हुँदैन, अहिले सोचेर अहिले भनिहाल।
अहिले त मेरो कुनै अवस्थाहरू केही छैन, अब बस्ने ठाउँ म त साथीसँग बसिरहेको छु, कहाँ बस्नु त।
अलिक छ्यामा हानेर चाहिँ अहिले साथीसँग कुरो गर्नु घर लगेर राख्ने? के कुरो हो कसो कुरो हो? मेरो घरको कुरो म मिलाउँछु, मैले भनिहालेँ त। भरे म तेरै घरमा गएर तेरो बाउसँग कुरा गर्छु।
ल म भरे एकचोटि घरमा कुरा गर्छु, अनि के हुन्छ भोलि म एकछिन
म भरे होइन, म पनि जान्छु।
दाइ पनि जानुहुन्छ त्यसो भए,
हुन्छ दाइसँग जाउँ त जाउँ अनि कुरा मिलाउँ।
दुवैजना गएर कुरा गर्नु।
अब उसले स्वीकारेछन् भने ठिकै छ, स्वीकारेनछन् भने पनि अनि एउटा त्यस पछाडि हुन्छ, त्यस पछाडि एउटा
कस्तो ठिकै छ, जसरी भए पनि स्वीकार्नुपर्छ नि, नस्वीकारेर हुन्छ?
अर्काको छोरीको जिन्दगी बर्बाद पार्ने, बाबुआमाले सुकाउने, तपाईँले बिहा गर्ने कि बाबुआमाले बिहा गर्ने हो र मलाई चाहिन्छ?
होइन बिहा परिवार पनि त चाहिन्छ नि, एक्लै एक्लै त हुँदैन नि
त्यति बेला नि मेरो परिवारले के गर्ला नि भयो, नगरौँ भन्नु पर्थेन।
परिवारको कुरो गर्छ अहिले आएर, त्यस पहिल्यै सोच्नुपर्ने हो नि त। साथी भनेर घर लिएर गयो यार, आजभोलि साथीको विश्वास गर्नै गाह्रो भयो। यस्तो यस्तो साथी पर्छ। भन, लाने कि नलाने?
लाने। म अब एक दुई दिनमा
एक दुई दिन होइन त त्योसँग जाने कि नजाने?
जाने खुसी छु म,
खुसी छस् नि? फेरि पछि दुःख पायो यहाँ गरेर आउनु पाउँदैन नि, सम्बन्ध बिग्रियो यहाँ भन्न पाउँदैन।
आउँदिनँ भन्दिनँ, जस्तो हुन्छ त्यस्तै बेहोर्छु।
पेटको बच्चा फाल्ने कुरो नगर, बुझिस्?
तिमी जाने नै हो त जस्तो, अनि मसँग त अहिले बस्ने ठाउँ छैन, खाने ठाउँ छैन, व्यवस्थापन गर्छौ त?
जाने तपाईँले गर्ने हो, मैले गर्ने हो?
होइन, म पनि दुईजना
एउटा आइमाईले तपाईँलाई कमाएर खुवाएर पालेर तपाईँ खुसी हुनुहुन्छ?
अब नगर्नु गल्ती गरिहाल्यो, अब अर्काको छोरीलाई अब त्यतिकै बर्बाद गर्नु पनि भएन, अब मैले नै गरे हो, अब दुईजना नै राजी खुसीमा गऱ्यो, ठिकै छ नि त। जस्तो सुकै परिस्थितिमा पनि तिमी सामेल हुन्छौ भने म त हुन्छ गर्छु।
हुन्छु।
अब किनभने अब गल्ती गरेपछि त अब गर्नै पर्यो, आफै मन पराएरै गरे हो होइन।
पर त त्यो त।
अर्काको छोरीलाई बोल्दाखेरि गर्दा मात्रै के हुँदैन थियो, अब हामीले त्यस्तो गऱ्यौँ, अब गरिसकेपछि त बर्बाद बनाउनु भएन। यो त भोलि चाहिँ हाम्रो पनि अब भोलि छोरी जन्मेला के होला के पनि होला, ठिकै छ म गर्छु।
हेर अब तैँले नगर्नु गल्ती गरिहालिस्,
तर मेरो घरमा गएर कुरा गरौँ मिलाउँ। अब यदि घरमा भोलि अस्वीकार गरेछन् भने त्यसबाट के के गर्ने, अनि त्यसबाट तपाईँहरूको पनि सपोर्ट साथीको तपाईँको बुवा आमालाई पनि भन्नु, अनि तपाईँहरूको पनि सपोर्ट चाहिँ चाहिन्छ, तपाईँहरूको पनि सपोर्ट चाहिन्छ, त्यही गरौँ।
अस्वीकारको कुरै हुँदैन। मेरो बुवा आमालाई कसरी मनाउनु म मनाउँछु क्या, त्यो कुरा म गर्छु, जे गर्नु छ। यता सुन, अब मेरो बुवा आमालाई यस्तो भएको छ भन्ने कुरो थाहा भयो भने सिधै तँ रिजेक्ट हो।
मार्छ।
मेरो बुवा आमासँग कसरी कुरा गर्नुपर्छ म गर्छु। यसको बिहे गर्ने उमेर भयो यान त्यान भनेर यो तँ अब एकदम राम्रो छस् भनेर कुरा गरेर आज भरे नै टिकटालो गर्ने काम मेरो, तेरो घरमा भरे गएर कुरा गर्ने काम मेरो, दुइटै काम मेरो भयो, लगेर राख्ने काम तेरो।
हुन्छ, भरे नै त नगरौँ, अब मैले पनि यताउता के गर्नुपर्छ, भोलि पर्सितिर गरौँला ठिक छ मिलाएर।
भोलि पर्सि होइन, अहिले भर्खरै मेरो घर जाने, कुरा मिलाउने, त्यसपछि तँ र म तेरो घर जाने, ठिक छ कि छैन?
हुन्छ हुन्छ।
हुन्छ? ल हिँड गर, भरे आइन्दा यस्तो गरिस् भने पड्काइदिन्छु नि फेरि, बच्चा फाल्ने काम नगर।
गर्दिनँ,